नमस्ते, गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई 160औँ दिनको बेलुका 7 बजेको अपडेटमा स्वागत छ। दर्शकबिन, यो फ्लड लाइट साइडको प्यानल फाउन्डेसन भने जुन यो हाइमास्ट पोलको वरिपरि यो पावर सप्लाईको लागि राखिन्छ त्यो चाहिँ यो हो प्यानल फाउन्डेसन, जुन चारवटा चाहिँ ढलान सम्पन्न भइसकेको छ भने दुईटा चाहिँ ढलानको तयारीमा यहाँ हुनुहुन्छ। यो अहिले यो तिनवटा ढलान सम्पन्न, दुईवटा चाहिँ ढलान गरिसकेर फर्मा फ्रेम निकाल्न बाँकी छ भने तिनवटा चाहिँ अब रड राखेर फर्मा फ्रेमहरू राख्ने काम अगाडि बढेको देख्न सकिन्छ। फ्लड लाइटतिरको काम चाहिँ अहिले राति पनि ननस्टप भएको देख्न सकिन्छ, किनकि अब फ्लड लाइटको हाइमास्ट पोल आउने क्रम जारी छ भने त्यसको लागि हाइमास्ट पोल आउने बित्तिकै जडान हुने भएको कारणले गर्दा जडान भइसकेपछि तुरुन्तै यो पनि राख्नुपर्ने र त्यसपछि यसमा केबलहरू जडान गर्नुपर्ने भएको कारणले गर्दा यसको अहिले रात्रिकालीन काम पनि निकै नै भएको देख्न सकिन्छ। यो इस्ट जोनतिरको एकदम रङ्गीचङ्गी र आकर्षक देखिने ब्लकमा पनि भोलिदेखि अब कुर्सी जडानको कामले पूर्णता पाउनेछ भने रेलिङको कामले चाहिँ पूर्णता झन्डै पाइसकेको अवस्था र यसको ब्याक साइडतिर चाहिँ प्लास्टरको काम झन्डै 80% कम्प्लिट भइसकेको छ भने अब एक हप्ताभित्रमा यसमा कुर्सी जडान, रेलिङको काम साथसाथै प्लास्टरको कामले पूर्णता पाउनेछ भने यो चाहिँ हरेक कामबाट एकदम सम्पन्न र पूर्णता पाउनेछ। यो इस्ट जोनतिरको प्यारापिट ब्लकले र एकदमै सुन्दर र आकर्षक रङ्गीचङ्गी देखिने यो त्रिवि क्रिकेट मैदान, जुन अहिले यो प्यारापिट र कुर्सी जडानपछि झनै आकर्षक देखिन थालिसकेको छ। यो हाम्रो त्रिवि क्रिकेट मैदानको एकदमै गोलाकार र एकदमै सुन्दर र एकदमै ठुलो सिट क्षमता भएको प्यारापिट भने यो प्यारापिटमा अहिले रेलिङको काममा तीव्रता देखिन्छ भने यो रेलिङको काममा वेल्डिङ गर्ने काम, ग्राइन्डिङ गर्ने काम, चिल्ल्याउने काम साथसाथै पाइपहरू जोड्ने काम भइरहेको छ भने यो जुन साइडतिर देखिएको यो रेलिङको लागि राखिएको यो पाइपहरू छ दर्शकबिन, यो झन्डै ए ब्लकसम्म नै कम्प्लिट भइसकेको छ भने यो ब्लकहरूको बिचमा पनि यो रेलिङ राख्ने काम सुरु भइरहेको छ। यो ब्लकमा चाहिँ कम्प्लिट भइसकेसँगै यो ब्लकमा कुर्सी राख्नको लागि लेआउटमा चाहिँ पोइन्ट दिने काम साथसाथै काटी ठोक्ने काम सुरु भइरहेको छ भने भोलि बिहानैदेखि यो ब्लकमा कुर्सीहरू भटाभट जडान गरिनेछ र साथै तपाईँहरूले ए ब्लकमा पनि देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ रेलिङको काम भइरहेको छ भने त्यो भागमा अब फर्मा फ्रेमहरू पनि निकाल्ने काम छ, बाँकी छ र त्यो काम अब भोलिबाट त्यता पनि सुरु हुनेछ। लाइट चाहिँ यो ब्लक बाहेक सम्पूर्ण ठाउँमा लाइट अफ गरिएको छ भने यो ब्लकमा अहिले ग्राइन्डिङ भइरहेको देख्न सकिन्छ, वेल्डिङ ग्राइन्डिङ भने अरू भागमा चाहिँ लाइट अफ गरिएको अवस्था छ। दर्शकबिन, यो हो हाम्रो त्रिवि क्रिकेट मैदान, जुन रातिमा एकदमै रङ्गीचङ्गी र एकदम रोचक र आकर्षक देखिने यो त्रिवि क्रिकेट मैदानको कुर्सी जडान भएको यो ब्लकहरू भने यसमा अहिले रातिमा चाहिँ कुनै पनि काम नभएको र अहिले यसमा काम भनेको कुर्सी फिटिङको भइरहेको छ भने बाँकी काम भनेको अहिले रेलिङतिरको भइरहेको छ भने अन्य काम चाहिँ सकिसकेको अवस्था छ र एउटा ब्लकमा मात्र फर्मा फ्रेमहरू निकाल्ने काम बाँकी छ, जुन त्यो भोलिबाट सुरु हुनेछ भने भोलिबाट चाहिँ कुर्सी एकदम तीव्र गतिमा जडानको लागि भित्र चाहिँ कुर्सी फिटिङहरूको काम निरन्तर चलिरहेको देख्न सकिन्छ। रातिमा पनि भने अब कुर्सी जडान र फिटिङको लागि राति पनि काम हुनेछ यो त्रिवि क्रिकेट मैदानको निर्माणाधीन प्यारापिटतिर। यता कुर्सी फिटिङको लागि गोदामबाट कुर्सी ओसार्ने काम कन्टिन्यू भएको छ भने आज राति पनि कुर्सी फिटिङहरू हुनेछ र यो फिटिङ भएको कुर्सीहरू भोलि प्यारापिटतिर भटाभट जडानको काम अगाडि बढ्नेछ। यो दृश्य हो कुर्सी राखिएको गोदामतिरको। यो एरियामा ओसारेर यसमा चाहिँ फिटिङको काम हुनेछ भने यहाँबाट ओसार्न सजिलो पर्ने भएको कारणले गर्दा प्यारापिटतिर भोलिदेखि एफ ब्लकतिरबाट कामहरू चाहिँ भटाभट सुरु हुनेछ, अगाडि बढ्नेछ।